कान्छा छोरा सलोमले चाहिँ कतिवटा कुराहरू ममा माग गर्थ्यो र माग गरे पछाडि म हुन्छ बाबु म दिन्छु भनेर चाहिँ भन्दो रहेछु, पछि गएर बिर्सिहाल्दो रहेछु। त्यसो भए पछाडि त अब सलोम बाबुले त के गर्न सुरु गर्यो भने एउटा कपी र पेन्सिल ल्याएर जब उसले माग्यो त्यो समयमा उसले चाहिँ लेख्यो, त्यहाँ लेखेर मलाई सिग्नेचर पो गर्न सुरु गर्यो। अनि बाबु तैँले मैले भनेको पत्याउँदैनस् भनेर चाहिँ भन्दाखेरि होइन, तपाईँले धेरैचोटि प्रतिज्ञा गर्नुभयो, पुरा गर्नु भएन, त्यसले गर्दाखेरि तपाईँ बिर्सिहाल्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि तपाईँलाई म सिग्नेचर नै गराउँछु भने त ऊ त नियम कानुनतर्फ पो गयो। र हामी मानिसहरू हौँ, हामी कतिवटा कुराहरू प्रतिज्ञा गर्दाखेरि नसोची म दिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ हामी भन्दछौँ र पछि गएर गर्दैनौँ। र एकछिन उनीहरूलाई खुसी पार्नको लागि पनि लो यो म गरिदिउँला भनेर पनि हामी भन्छौँ, तर पछि गएर हामी त्यसरी गर्दैनौँ। र हामी मानिस भएको कारणले गर्दाखेरि हामीले प्रतिज्ञाहरू तोड्न सक्दछौँ, तर सृष्टिकर्ता परमेश्वर मानिस जस्तो हुनुहुन्न। उहाँले जे गर्छु भन्नुभयो त्यो पुरा गरेरै छोड्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुको प्रतिज्ञा र तपाई। म उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदसम्म पढिदिँदछु। यस खण्डमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँदछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। 3 पद, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनिकन प्रभुको प्रतिज्ञा अब्राहमलाई यही थियो। र भनिन्छ पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 8810वटा प्रतिज्ञा मानिसहरूलाई परमेश्वरले दिनुभएको छ। प्रभु येशूले सृष्टिकर्ता परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ पिता अनि छोराछोरीको सम्बन्ध त्यसरी उहाँले बताउनुभयो। र जसरी हामीले बालबच्चाहरूलाई म यो दिन्छु, तिमीहरूलाई त्यो दिन्छु, यसरी पढ्यौ भने यसो गरिदिन्छु, तिमीहरूको जिन्दगीमा म यसो गर्छु त्यसो गर्छु भनेर चाहिँ हामीले पनि उनीहरू सानो हुँदाखेरि त्यो प्रतिज्ञा गर्दछौँ। यानि ठुलै भइसकेपछि पनि हामी कति समय उनीहरूलाई त्यसरी प्रतिज्ञा गर्दछौँ। भने जस्तै उहाँ असल पिता, जसरी प्रभु येशूले सुसमाचारको पुस्तकमा भन्नुभयो, तिमीहरू पापी स्वभावको भएर त आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने उहाँ असल पिताले कति बढी गरेर तिमीहरूलाई असल कुरा दिनुहुनेछ भनिकन प्रभु येशूले स्वर्गीय पिताको विषयमा त्यो वर्णन गर्नुभयो। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँको स्वर्गीय पिताले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ र तपाईँको भविष्य सम्बन्धी उहाँलाई वास्ता छ र तपाईँको जीवनमा उहाँले धेरैवटा प्रतिज्ञा गर्नुभएको छ र तपाईँ धरतीमा त्यत्तिकै आउनुभएको छैन, उहाँले उद्देश्यसहित नै तपाईँलाई धरतीमा ल्याउनु भएको छ। एउटा मानिसको हातमा चम्ची छ भने यो चम्ची त्यत्तिकै आएको होला, यसो केही केही बजाउनुको लागि होला भन्ने कोही मानिसले सम्झेलान् र कुनै कुनै समयमा कसैलाई यसो थाहा दिनको लागि ट्याङ ट्याङ थालमा चम्चीले बजाइएला पनि, तर चम्ची त्यसरी बजाउनको लागि होइन। चम्ची त खाना समातेर यानि हातले चम्ची समातेर खाना खानको लागि हो। भने जस्तै हरेक कुरा मानिसले बनाएको कुराहरू त उद्देश्यसहित नै बनाइएको छ भने तपाई जो परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि हुनुभएको, जो परमेश्वरको दोस्रो रूप जस्तै व्यक्ति हुनुहुन्छ, तपाईलाई उद्देश्य सहित नै परमेश्वरले धरतीमा ल्याउनु भएको छ भनिकन बाइबलले बताउँदछ। र तपाईको जीवनमा प्रभु येशूको प्रतिज्ञा छ, यानि योजना छ भनेर चाहिँ बाइबलले बताएको हो। र मेरो जीवनमा के परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्दछ। र उहाँको प्रतिज्ञालाई हामीले त्यो थाहा पाइसकेपछि उहाँकै प्रतिज्ञा सम्बन्धी हामी तयार पनि हुनुपर्छ, हामीले जिन्दगीको तयारी पनि गर्न पर्दछ। र त्यही कुरालाई चाहिँ ज्ञान र बुद्धि भनिकन हितोपदेशको पुस्तकमा भनिएको पनि छ। सृष्टिकर्ता परमेश्वर मसीह येशूले हरेक मानिसलाई उद्देश्यसहित नै धरतीमा जन्माउनु भएको छ र त्यो मानिसको जीवनमा उहाँले प्रतिज्ञा राखिदिनु भएको छ। उदाहरणको लागि परमेश्वरले सङ्गतिको लागि उहाँको महिमा गराउनको लागि आदम र हवालाई सृष्टि गर्नुभयो। आदम र हवालाई दुष्ट आत्माले छलेपछि त्यो पछि उहाँको साथसाथमा हनक हिँड्नुभयो भनिकन बाइबलले बताउँदछ। त्यसपछि फेरि नुहालाई परमप्रभु परमेश्वरले छान्नुभयो, तर नुहाले पनि शरीरतर्फ मन लगाउनु भएर मातेर लड्न थाल्नु भएपछि उहाँले त्यसपछि उहाँकै सन्तानबाट आउने जो अब्राहम थियो, अब्राहमलाई साथी जस्तै गरेर छान्नुभयो। र उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पद अघि मैले पढिदिएँ। र उहाँलाई त्यो जमिन प्रतिज्ञाको भूमि दिने, कनान देश दिने भन्ने कुराहरू बताउनुको साथसाथै परमेश्वरको हृदयमा के छ अब्राहम सम्बन्धी भनिकन त्यहाँ उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदसम्म त्यहाँ बताइयो पनि आशिषको मूल बनाउनु हुने र उहाँद्वारा नै धरतीलाई आशिष दिने भन्ने कुराहरू, यी सबै कुराहरू भए। त्यही प्रकारका कुराहरूबाट नै अहिले धरतीमा त्यही प्रकारले आशिष पनि भइरहेको छ। र अब्राहमलाई त्यो पछि उहाँले इसहाक दिने प्रतिज्ञा गर्नुभयो, तर अब्राहम र साराले उहाँहरूले पर्खिन सक्नु भएन। परमेश्वरको समय हाम्रो समय होइन र हाम्रो समय परमेश्वरको समय होइन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। उपदेशकको पुस्तक 3 अध्यायमा परमेश्वरको समय छ, सबै कुराहरूको समय छ, जन्मने समय छ, मर्ने समय छ, छुट्टिने समय छ, मिल्ने समय छ, लगायत सबै कुराहरूको समय छ भनेर त्यहाँ परमेश्वरको समय सम्बन्धी पनि बताइएको छ। र परमप्रभु परमेश्वरले जब अब्राहमलाई म एउटा प्रतिज्ञाको छोरा तिमीलाई दिन्छु भनिकन उहाँले भन्नुभएको थियो, त्यो दिनको लागि उहाँले परमेश्वरको समय अलिक ढिलो भयो अब्राहम र साराको समय अनुसार। त्यो समयमा त अब्राहम र साराले इस्माइल, त्यो हागार जो साराको दासी थिइन्, तिनी मार्फत एउटा छोरा उहाँहरूको तर्फबाट नै जन्माइसक्नु भएको थियो। र यो प्रकारले अब्राहम र साराले परमप्रभु परमेश्वरको प्रतिज्ञा पर्खन नसकेको कारणले गर्दा इस्माइल घरमा जन्मिएपछि त्यहाँ झैझगडा सुरु भयो र त्यहाँ घर बस्नु लायकको ठाउँ बनेन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। तपाई परमेश्वरको योजना अनुसार नै धरतीमा जन्मिनु भएको छ र तपाईँको जीवनमा उहाँको प्रतिज्ञाहरू छ। तपाईँलाई हुनसक्छ बाइबल पढ्दै गर्नुहुँदाखेरि बाइबलको वचनबाट तपाईँले आफ्नो प्रतिज्ञा, सृष्टिकर्ता परमेश्वर मसीह येशूबाट मेरो जीवनमा के प्रतिज्ञा छ भन्ने कुरा उहाँले थाहा दिनुभएको हुनसक्छ। सपनाबाट तपाईँको जीवनमा के प्रतिज्ञा छ भन्ने थाहा पाउनु भएको हुनसक्छ। र कोही परमेश्वरको जनहरूले दिनुभएको वचन यानि अगमबाणी मार्फत तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रतिज्ञा थाहा पाउनु भएको हुन सक्दछ। र अरू कोही परिवारका सदस्यहरूले देख्नुभएको सपना यानि उहाँहरूले देख्नुभएको दर्शनबाट बताउनु भएको कुराहरूबाट पनि तपाईँको जीवनमा परमेश्वरको प्रतिज्ञा के छ भनिकन तपाईँले थाहा गर्न सक्नुहुन्छ। र प्रभुको प्रतिज्ञालाई तपाईँ र मैले पर्खेर बस्नु पर्दछ। उहाँ प्रतिज्ञामा कटिबद्ध हुनुहुन्छ। उहाँ मानिस जस्तो हुनुहुन्न। मैले मेरो बालबच्चा सानो हुँदाखेरि विशेष गरेर कान्छा छोरा सलोमले चाहिँ कतिवटा कुराहरू ममा माग गर्थ्यो र माग गरे पछाडि म हुन्छ बाबु म दिन्छु भनेर चाहिँ भन्दो रहेछु, पछि गएर बिर्सिहाल्दो रहेछु। त्यसो भए पछाडि त अब सलोम बाबुले त के गर्न सुरु गर्यो भने एउटा कपी र पेन्सिल ल्याएर जब उसले माग्यो त्यो समयमा उसले चाहिँ लेख्यो, त्यहाँ लेखेर मलाई सिग्नेचर पो गर्नु सुरु गर्यो। अनि बाबु तैँले मैले भनेको पत्याउँदैनस् भनेर चाहिँ भन्दाखेरि होइन, तपाईँले धेरैचोटि प्रतिज्ञा गर्नुभयो, पुरा गर्नु भएन, त्यसले गर्दाखेरि तपाईँ बिर्सिहाल्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि तपाईँलाई म सिग्नेचर नै गराउँछु भने त ऊ त नियम कानुनतर्फ पो गयो। र हामी मानिसहरू हौँ, हामी कतिवटा कुराहरू प्रतिज्ञा गर्दाखेरि नसोची म दिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ हामी भन्दछौँ र पछि गएर गर्दैनौँ। र एकछिन उनीहरूलाई खुसी पार्नको लागि पनि लु यो म गरिदिउँला भनेर पनि हामी भन्छौँ, त्यो तर पछि गएर हामी त्यसरी गर्दैनौँ। र हामी मानिस भएको कारणले गर्दाखेरि हामीले प्रतिज्ञाहरू तोड्न सक्दछौँ, तर सृष्टिकर्ता परमेश्वर मानिस जस्तो हुनुहुन्न। उहाँले जे गर्छु भन्नुभयो त्यो पुरा गरेरै छोड्नुहुन्छ र उहाँले जे कुरा दिन्छु भन्नुभएको छ त्यो कुरा दिएरै छोड्नुहुन्छ। यहाँ अब्राहम र सारालाई एउटा प्रतिज्ञाको छोरा दिन्छु भनिकन उहाँले भन्नुभयो, उहाँले पर्खिन सक्नु भएन, अर्को छोरा जन्माइसक्नुभयो। उहाँहरूले आफ्नै तर्फबाट परमेश्वरलाई सहायता गर्ने नियतले त्यो काम भइसक्यो, तर पनि सृष्टिकर्ता परमेश्वरले आफ्नो प्रतिज्ञा बद्दर गर्नु भएन, इसहाक दिएरै छोड्नुभयो। र पछि गएर साराले भनिन्, मेरो हाँस्ने माध्यम। पुरानो समयमा जो विवाहित स्त्रीले बालबच्चा जन्माएन भने धेरै मानिसले श्रापित सम्झिने कुराहरू थियो र त्यो स्त्रीलाई देख्दाखेरि पनि श्रापित हुन्छ भन्ने जस्तो गाउँघरमा गर्थे। हाम्रै गाउँमा पनि एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको बालबच्चा भएको थिएन र गाउँलेहरूले खुब कुरा काट्थे, यो बाजी आदि इत्यादि भनेर चाहिँ त्यो प्रकारले कुरा काट्दथे। र यस्तो पनि कुरा काटेको सुनिन्थ्यो, एका बिहानै त उसको अनुहार पनि हेर्न नपरोस् भन्ने जस्तो पनि उहाँहरूले गर्नुहुन्थ्यो। यो गलत थियो। त्यो गाउँलेहरूले जे गरिराख्नु भएको थियो, जे भनिराख्नु भएको थियो त्यो गलत थियो। यद्यपि मैले यहाँ भन्न खोजेको कुराहरू चाहिँ पुरानो समयमा गाउँलेहरूले बच्चा नपाउने मान्छेलाई श्रापित भनेर चाहिँ त्यसरी सम्झँदथे। र साराको समय धेरै पुरानो समय हो र मानिसहरूले सारालाई त्यही प्रकारले सम्झेको हुन पर्दछ। र त्यही श्रापको कुराहरू सुन्दा सुन्दा सारा दिगदार भएर आफ्नै दासी हागारलाई, आफ्नै श्रीमानलाई लु बिहा गर्नुहोस् र बच्चा जन्माउनुहोस् भनेर चाहिँ भन्नुभएको पनि हुन सक्दछ। तर उहाँ सृष्टिकर्ता परमेश्वर आफ्नो प्रतिज्ञामा उहाँ कटिबद्ध हुनुहुन्छ। सारा एकदमै वृद्ध अवस्था, करिब 90 वर्षको अवस्थामा पुगिसक्नु भएको थियो। अब्राहम करिब 100 वर्षको अवस्थामा पुगिसक्नु भएको अवस्थामा त्यहाँ समय आयो, सारा गर्भवती भइन् र तिनले प्रतिज्ञाको छोरा इसाकलाई जन्माउनु भयो। इसाक जन्मिएपछि साराले नाम आइजाक यानि इसाक, मेरो हाँस्ने माध्यम भनेर चाहिँ यस प्रकारले साराले इसाकको नाम राख्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर आफ्नो प्रतिज्ञामा कटिबद्ध हुनुहुन्छ र तपाईँको जीवनमा कुनै पनि प्रतिज्ञा उहाँले गर्नुभएको छ र ढिलो भइरहेको छ भने उहाँले भुल्नुभयो भनेर तपाईँले नसम्झिनुहोस्, उहाँ कहिले पनि भुल्नुहुन्न। र उहाँले अब यो प्रतिज्ञा क्यान्सल गरिसक्नुभयो भनेर नसम्झिनुहोस्। तपाईँले क्यान्सल गर्नुभयो भने मात्र त्यो क्यान्सल होला, तर परमेश्वरको तर्फबाट, मसीह येशूको तर्फबाट त्यो प्रतिज्ञा उहाँले क्यान्सल गर्नुहुने छैन, उहाँले पुरा गरेरै छाड्नुहुनेछ। त्यसले गर्दाखेरि हामीले यो कुरा थाहा गर्नुपर्दछ, जो सृष्टिकर्ता परमेश्वर मसीह येशू आफ्नो प्रतिज्ञामा उहाँ कटिबद्ध हुनुहुन्छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा जसरी म जुन तँलाई भूमि दिन्छु भनिकन उहाँले भन्नुभयो र अब्राहमको छोरा नातिको पालोदेखि लिएर पलाती खलाती हुँदा हुँदै ती ती कुराहरू हुँदा हुँदै इजरायल भनेर नाम आइसके पछाडि उनीहरू गएर त्यो कनान देश जुन भूमिलाई परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो भूमि पाएरै छोडे। अहिले पनि इजरायलीहरूले त्यही भूमिमा बसोबास गरिरहेका छन्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाई यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाई नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।